र सेवा सुविधा सम्बन्धी सम्पूर्ण जानकारीको यो भिडियो लिएर आएको छु। यस भिडियोमा तपाईहरूलाई शिक्षक सेवा आयोगले लिएको परीक्षा पास गरेर जुन शिक्षक बन्ने रहर पुरा गर्छ साथीहरूले, जुन सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरू हुन्छ उहाँहरूले पाउने सेवा सुविधा र तलब स्केलको बारेमा यसमा हामी बृहत नै छलफल गर्नेछौँ। विशेष जानकारी लिएर आएको छु। आशा छ भिडियो तपाईँहरूको लागि धेरै नै ज्ञानवर्धक हुने साबित हुनेछ। ल सुरु गरौँ आजको भिडियो। सामुदायिक विद्यालयको शिक्षकले पाउने तलब सेवा सुविधा सम्बन्धी सम्पूर्ण जानकारी। पहिलो रहेछ माध्यमिक, निम्न माध्यमिक र प्राथमिक शिक्षकले पाउने तलबहरू। नेपाल सरकारले सामुदायिक विद्यालयका शिक्षकले तलब स्केल माध्यमिक तहको प्रथम श्रेणीको लागि रु 56,787, माध्यमिक तहको प्रथम श्रेणीको लागि 56,787 हजार उहाँ तलब स्केल छ। ग्रेड चाहिँ 6 ग्रेड मात्रै हो साथीहरू, प्रथम श्रेणीको लागि 6 ग्रेड। त्यसै गरी छ माध्यमिक तहको द्वितीय श्रेणीको लागि 48,737, जुन 8 ग्रेड मात्रै रहेछ। त्यसै गरी माध्यमिक तह तृतीय श्रेणीको लागि 43,689, जुन 8 ग्रेड रहेछ। प्रथम श्रेणीको लागि 6 ग्रेड, द्वितीय श्रेणीको लागि 8 ग्रेड र तृतीय श्रेणीको लागि 8 ग्रेड। जम्मा माध्यमिक तहको प्रथम, द्वितीय, तृतीय श्रेणी विभाजन गरिएको हुन्छ। त्यसै गरी माध्यमिक भयो। अब निम्न माध्यमिक। नेपाल सरकारले निम्न सामुदायिक विद्यालयको शिक्षकको तलब स्केल निम्न माध्यमिक तहको तलब स्केल के छ? निम्न माध्यमिक तहको प्रथम श्रेणीको लागि रु 45,862 प्रथम श्रेणीको लागि, जुन ग्रेड 8 ग्रेड थप छ। त्यसै गरी निम्न माध्यमिक तहको द्वितीय श्रेणीको लागि रु 43,689, जुन 8 ग्रेड नै छ। त्यसै गरी निम्न माध्यमिक तहको तृतीय श्रेणीको लागि रु 34,730, रु 34,730, जुन 8 ग्रेड नै रहेछ साथीहरू। यो भयो निम्न माध्यमिक तहको। अब बच्यो प्राथमिक तहको। प्राथमिक तहको सामुदायिक विद्यालयका शिक्षकले पाउने तलब स्तर के रहेछ साथीहरू? प्राथमिक तहको प्रथम श्रेणीको लागि रु 43,689, जुन 8 ग्रेड रहेछ। त्यसै गरी प्राथमिक तहको द्वितीय श्रेणीको लागि रु 34,730, 8 ग्रेड नै छ। र प्राथमिक तहको तृतीय श्रेणीको लागि रु 32,902, जुन अहिले लगतै शिक्षकहरू जुन हाम्रो नियुक्ति पत्र पाउनुहुन्छ त्यो प्रथम तलब स्केल हुन्छ 32,902, जुन 6 ग्रेड रहेछ। यो त भयो साथीहरू हामीले तलब स्केलको कुरा। यसमा धेरै सुविधा सेवा सुविधाहरू नेपाल सरकारले दिने गरेको छ। त्यसको लागि अब हामी अगाडि बढौँ यो भिडियोमा। यो नेपाल सरकारले 2079 साउन 1 गतेदेखि लागू हुने गरेको तलब मान यो स्केल रहेछ, जुन कि ग्रेड सङ्ख्या, ग्रेड दर र ग्रेड सङ्ख्यामा तपाईँहरूले म एउटा के कुरा छ भने जस्तै एक ग्रेड बराबर एक दिनको तलब बराबर हुन्छ। जस्तै तपाईँको यो 56,000 छ भने यो 56,000को 56,787 रुपियाँको डिभाइडेड बाई 30 गर्दाखेरि यो त्यही आउँछ, जुन कि एक ग्रेड बराबर हुन्छ। जस्तै 6 ग्रेड छ भने इन्टु 6 गरेर थपेर तलबमा आउँछ। यो भयो हाम्रो तलब स्केल, हाम्रो सुरु तलब स्केल प्रथम तृतीय तृतीय गरेर 40,789। त्यसै गरी यो निम्न माध्यमिक तहको भयो, त्यसै प्राथमिक तहको भयो। यो जम्मा भयो तलब स्केल। यो त तपाईँहरू डाउनलोड गरेर राख्न सक्नुहुन्छ, शिक्षक सेवा आयोगको पनि वेब पेजमा छ र यो तपाईँले सर्च गर्दा यो पाउनुहुन्छ हाम्रो गुगलबाट। त्यसै गरी हामी योबाट हामी अब झन् क्लियर हुन जान्छ साथीहरू। एउटा यो म हाम्रो विद्यालयको एउटा जुन महानगरपालिका विद्यालय छ, विद्यालयको नाम मैले खोलिनँ, यो गोप्य कुराहरू हुन्छ साथीहरू, तपाईँहरू आफै बुझ्नुहुन्छ। शिक्षक कर्मचारी तलबी भरपाई विवरण एउटा मैले तपाईँहरूको लागि यो म बुझ्नका लागि सजिलो होस् भनेर म एउटा खाका तयार पारेको छु। जुन एउटा शिक्षक कर्मचारीको नाम जस्तै रामहरि दास छ, उहाँको तलब स्केल के छ भने निमावि तृतीय श्रेणीको यो मानौ यो चाहिँ 34,730 छ, 34,730। र हामीले निमावि तहको पढेका छौँ, यो हाम्रो निमावि तृतीय श्रेणीको तलब कति हो 34,730। ग्रेड मानौ एक ग्रेड छ भने यसको डिभाइडेड बाई 30 गर्दाखेरि एक ग्रेड आउँछ। त्यसै गरी जति ग्रेड भयो मानौ हाम्रो सरको यहाँ मानौ 8 ग्रेड छ भने 8 ग्रेडको यहाँ आयो। त्यसपछि सञ्चय कोष, सञ्चय कोष भनेको साथीहरू सञ्चय कोष 10% नेपाल सरकारले दिन्छ र 10% तपाईँको तलबबाट काट्ने गरिन्छ। नेपाल सरकारले दिने कति 10%, 10%को यो यति रुपियाँको 10% कति भयो 4399.4। त्यसै गरी बिमा, बिमा भनेको 400 कट्टा हुन्छ साथीहरू, एक महिनामा 400 भनेको 3 महिनाको जति त्रिमासिक तलब आइरहेछ भने 1200 रुपियाँ तपाईँको यो बिमा बापत कट्ने गरिन्छ। त्यसरी पाउने भत्ता भनेको 2000 हो। तपाईँले कति पाउनुहुन्छ? 2000। मानव प्र छ भने 300 रुपियाँ, निमावि छ भने 300 रुपियाँ, माध्यमिक छ भने 400 रुपियाँ, प्रावि छ भने 200 रुपियाँ। त्यसै गरी एक महिना, त्यसरी सबै जोडेर यो कति भयो? एक महिनाको तलब भयो, यति भयो। बुझिराखौँ साथीहरू। त्यसै गरी अर्को छ 3 महिनाको तलब कति हुन्छ? 3 महिनाको के अरे 3 महिना कटी हुने रकम कति हुन्छ? जस्तै बिमा बापत, सञ्चय कोषको बापत यति हुन्छ, बिमा बापत यति हुन्छ, हैन? त्यसो गरी पछि एक महिनाको तलब भनेको कट्टी पछिको एक महिनाको तलब जम्मा काटेर, सबै काटेर यो बिमा र यो कट्ने भनेको बिमा हो र सञ्चय कोष हो, त्यो काटेर कति भयो? 41,494.4। अब 3 महिनाको कति भयो? यति। र चाडपर्व खर्च छ भने यो जोडिन्छ र कुल त्यसपछि यो जोडेर कुल जम्मा यहाँ आइन्छ। अनि साथीहरू त तपाईँको टोटल रकमको तपाईँको टोटल तलबको 1% कट्टा हुन्छ। मानौ तपाईँको टोटल रकम भनेको मानौ यति छ भने यसको 1% कति हुन्छ? यहाँ हेर्नु 1684। यो तपाईँको 1% नेपाल सरकारले ट्याक्स लिने गरिन्छ, 1% त्यो घटेर तपाईँको टोटल तलब यति आउने गरिन्छ। यो भयो निमावि तहको। त्यसै गरी नै सीता कुमारीको भन्ने एउटा टिचर हुनुहुन्छ, त्यसै उहाँको तलब सुरुको तलब भनेको प्राथमिक तृतीय श्रेणीको शिक्षक हुनुहुन्छ, 32,902, अनि ग्रेड यति आयो, अनि सञ्चय कोष यति छ, अनि बिमा यति, अनि यो जोडेर जम्मा आउँदै गरी एक महिनाको तलब यति आउँछ। अनि त्यसपछि यो सबै कट्ने जान्छ, फेरि सञ्चय कोष र बिमा फेरि तपाईँको कट्छ। अनि कटिसकेपछि एक महिनाको तलब यति आयो, अनि 3 महिनाको जम्मा तलब यति आयो। 3 महिनाको यति आयो भने चाडपर्व खर्च छ भने यति दिन्छ, हैन? एक महिना तलब बराबर। जस्तै तपाईँको मानौ के अरे एक महिनाको तलब सुरुको स्केल कति हो भने त्यो बराबरको तपाईँको एक महिना बराबरको तपाईँको के दिन्छ, चाडपर्व खर्च दिने गरिन्छ। त्यसरी कुल जम्मा यति हुन्छ, अनि टोटल आएर 1% काटेर तपाईँको यति हुन्छ। यो त भयो प्रावि तृतीय श्रेणीको शिक्षकको। त्यसै गरी आउँछ राहत शिक्षकको। राहत शिक्षकको कुल सुरुको स्केल कति हुन्छ भने टोटल 32,902, अनि त्यसमा महँगी भत्ता मात्र जोडेर टोटल उहाँको आउने गरिन्छ। यसमा तपाईँको एक महिनाको टोटल यति भयो, 3 महिनाको यति भयो, र चाडपर्व खर्च भनेको सुरुको तलबको स्केल बराबरको चाडपर्व खर्च दिन्छ, टोटल आउँछ यति। यो बुझ्न खास भनेको यसमा थप्नुपर्ने के दिन्छ साथीहरू, तपाईँको सुरु वैशाख जेठतिर 10,000 बराबरको पोसाक खर्च दिन्छ, जुन कि यसमा हामीले यहाँ उल्लेख गरेका छौँ न, त्यो 10,000 हरेक टिचरले पोसाक खर्च भनेर 10,000 नेपाल सरकारले प्रत्येक टिचरलाई पोसाक खर्च 10,000 बराबर दिन्छ। अनि दसैँ खर्च भनेको एक महिना तलब बराबर दसैँ खर्च दिने गरिन्छ, जुन चाडपर्व खर्च भनेर उल्लेख गरिएको छ यहाँ, त्यो एक महिना बराबरको तलब बराबरको हाम्रो के भन्छ एक महिना बराबरको एक महिना हुन आएको तलब यो कट्टी गरेर सबै कट्टी गरेर जति आउँछ साथीहरू त्यो बराबरको तपाईँको तलब खर्च तपाईँलाई दिने गरिन्छ, थप गर्ने गरिन्छ। यो त भयो हाम्रो यो एउटा शिक्षकले पाउने सेवा सुविधा सम्बन्धी सम्पूर्ण जानकारी। के यसमा छुटिएको छ भने कमेन्ट गर्नुहोला र यो भिडियोलाई लाइक र सेयर गरेर सब्सक्राइब गरिराख्नु होला। यस्तै भिडियोहरू लिएर फेरि नै आउनेछु। त्यति बेला सबैलाई हस्त धन्यवाद।